एउटा देशद्रोहीले समाज, राष्ट्र, देश र सिङ्गो विश्वलाई सर्वनाश गर्छ। Mongol Hub present, it's me Mongol Gyalji. Hey hey, विस्तारवादीको बिस्तारामा सुत्ने नेपाली सर्वभौम स्वाभिमान र स्वाधीनतालाई लुट्ने पालै पालो सत्ता लुची।
र केही राष्ट्रद्रोहीहरू जो यो इसाईकरणसँग सम्बन्धितहरू यो देशमा अराजक फैलाइरहेका छन्। यो अराजक फैलाउने अधिकार यहाँ कसैको पनि छैन। अमेरिकामा राष्ट्रिय झण्डा जलाएर देखा भन्न, ती इसाईबाट यी परिचालितहरू अमेरिकामा जलाएर देखा भन्।
म सुबास सुब्बा लिम्बू, सबैले चिन्नुहुन्छ। अब अहिले आज बिहान मात्रै थाहा पाएको यो पनि मैले, म त अब हिजो रातिसम्म केही थाहा थिएन, आफ्नो काममा व्यस्त हुन्छु। त मैले आज बिहान मात्रै थाहा पाएर यसो फेसबुक हेर्दाखेरि पनि झन्डा जलाउँदै गरेको मङ्गोल भनेर देखियो होइन। तर एकजनाले मङ्गोल एकजनाले गरेको हो भन्दैमा अब सबैलाई दोषै दिनु त गलत हुन्छ होइन। के कारणले गर्यो, कसो गर्यो, त्यो त्यही मान्छेलाई नै समातेर कारबाही गरेर बुझ्नुभयो भने चाहिँ असल हुन्छ, बुद्धिमानी काम हुन्छ। तर अब उसले गरेको खण्डमा चाहिँ अब ऊ त मङ्गोल होइन, मङ्गोल भनेर उसले गर्यो ठिक छ, तर यहाँ चाहिँ अहिले दोषारोपण चाहिँ फेरि इसाईहरूलाई गर्दा चाहिँ मलाई एकदमै नमजा लाग्यो क्या यो। अनि हाँसो विषय पनि हो। विशेष हाम्रो ज्ञानेन्द्र शाहीजीले र अर्को एकजना के खतिवडाजीले चाहिँ इसाईहरूले नै गरेको हो। यो एकदम गलत तपाईँहरूलाई फेमिन भयो कि इसाईले कहिले अर्काको विरोध गर्दैन, इसाईले कहिले आफ्नो देशको विरुद्धमा, झन्डाको विरुद्धमा कहिले गर्दैन। किनभने इसाईले त बाइबल पढ्छ नि त। बाइबलमा त के लेखेछ, राजालाई सम्मान गर, आफूभन्दा ठुलोलाई मान गर होइन, देशको लागि प्रार्थना गर, प्रार्थना गरिदिन्छन्। बरु ज्ञानेन्द्रजी इसाईलाई दोषारोपण गर्नुभन्दा तपाईँ अझै सफल हुनुहुन्छ चाहनुहुन्छ भने तपाईँले बरु इसाईहरूलाई प्रार्थनाको अनुरोध गर्नुहोस्, तपाईँको पक्षमा प्रार्थना गरिदिन्छ, बुझ्नुभयो? तब झन् सफल हुनु तपाईँ। जस्तै अहिले म सफल भइरहेको छु नि, यो मेरो एक्लो होइन, मेरो पछाडि थुप्रै इसाईहरूले प्रार्थना गरिरहनु भएको छ र यसरी सफलता प्रभुले दिनुहुन्छ। यस कारणले गर्दाखेरि इसाईले त्यत्तिकै हावातालमा नदोषाउनुहोस्। अब एउटा औँलाले अरूलाई दोषाउँदाखेरि चारवटाले आफूलाई दोषाइरहेको हुन्छ नि। जस्तै हिजोसम्म पनि मैले ज्ञानेन्द्र शाहीजी तपाईँलाई मैले के सम्झिँदै थिएँ भने कति राम्रो रहेछ युवा नेता, यिनलाई त सपोर्ट गर्नुपर्छ है हामीले भनेर म चाहिँ तपाईँको पक्षमा बोलिरहेको थिएँ, सोचिरहेको थिएँ। आजबाट मैले कट गर्नु कर लाग्यो, बाध्यता पर्यो। ए जसलाई मैले आफ्नो बनाउनु खोजिरहेको छु उसैले मलाई अनर्थ सम्झिन्छ भने हेर्नुहोस्, इसाईहरू यति धेरै छन्, यति धेरै छन्, चुनावमा त तपाईँहरू लड्नुहुन्छ होला नि त, तर इसाईहरूलाई चाहिँ तपाईँले आफ्नो बनाउनु भयो भने त तपाईँलाई पनि आफ्नो बनाउँछन्। तर इसाईहरूलाई यसरी गर्दाखेरि अब समस्त इसाईले के सम्झ्यो, ज्ञानेन्द्रजीले त हामीलाई उल्टा दोष आयो भनेर सबैको चित्त दुखेको छ, मन अलिकति कसो भने तपाईँपट्टि खिन्न भएको छ। मलाई नै कस्तो नमजा लाग्यो कि त यसमा तपाईँले माफी माग्नुपर्ने स्थिति हुन्छ, सुधार्नु पऱ्यो के। हावातालमा प्रमाण नभइकन तपाईँले दोषाउनु हुँदैन। एउटा मान्छे कालो न कालो हप्सी जस्तो छ, त्यो चोर हो भन्नु मिल्छ? बिचरा उसको रङै कालो नि, तर बिचरा हृदय कस्तो होला उसको, कति राम्रो हुन्छ नि। अनुहार हेरेर कस्तो कस्तो फटाफटा देख्यो भने त्यसलाई फटा भन्नु त हामीले हुँदैन। यसले गर्दा हामीले अब जो क्रिस्चियनले त कहिले झगडा गर्दैन, हेर्नुहोस् है, हतियार कहिले उठाउँदैन, कसैको विरुद्धमा मारौँ भन्ने त सपना हुँदैन, बचाउनुपर्छ है, शरीर पनि बचाउनुपर्छ, आत्मा पनि हामीले बचाउनुपर्छ भनेर उल्टा हामीलाई जस्तै म त मङ्गोलियन भन्छ भने म पनि एउटा मङ्गोलियन नै भन्नु मिल्छ, म लिम्बूको छोरा हो। रिस उठ्छ कहिले कहिले यस्तो तातेर आउँछ, तर मलाई बाइबलको वचनले खबरदार होसियार है सुबास भन्छ मलाई क्या, किन म बाइबल पढ्छु नि त, बाइबलले त रिस गर्नु दिँदैन। अनि म प्रभु फेरि के भन्छु, प्रभु माफ गर्नु चाहिँ मैले गर्नु हुँदैन जस्तो गलत काम भनेर हामी त पश्चातापी भइहाल्छौँ आफू आफू प्रभुको नजरमा। समस्त संसारभरि रहेका क्रिस्चियनहरू छन्, इसाईहरू छन्, सबले देशको लागि, आफ्नो राज्यको लागि, आफ्नो जातिहरूको लागि सबैले प्रार्थना गरिदिनु भएको छ, बुझ्नु भएन? बरु बाहुनहरू पनि क्रिस्चियनमा आएर चाहिँ धेरै राम्रो भएका छन्, सोध्नुहोस् तपाईँको आफन्तहरू होला बरु, बुझ्नु भएन? तर यहाँ अहिले जाति होइन नि, म नेप्टे छु, अर्को चुच्चे छ, बाहुन के अरे जनजाति कुनै के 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 भनेर जात हेर्नु हुँदैन हामीले। हामी त एउटा अघि तपाईँ आफैले पनि भन्नुहुँदै थियो त, 36 वर्णको जातित्वहरू बाँचेको देश, अनि कहाँ एक्लै अर्कालाई आफै भित्र परिवारभित्रमा हामी गजागजु गऱ्यो भने त टुक्रिन्छ।
कि भारतले लिनु खोजिरहेछ कि चाइनाले लिनु खोजेको यो देशलाई, कि पाकिस्तानले बनाउनु पायो आफ्नो बनाउनु पायो भने आ गरेर हेरिरहेछ। हामीभित्रै बाजाबाज टुटाटुट भयो भने हामीलाई कसले सम्हाल्छ, बुझ्नु न? हामीलाई कसले गराउँछ? होला त्यो मान्छेले कसले के कारणले झन्डा जलायो, बा उसलाई के रिसिभी थियो, के कारणले होला, कसले उसको माग पुरा गर्न सकेन होला, त्यो मान्छेलाई नै गरेर सोधखोज गर्नुपर्छ, बुझ्नु? तर इसाईहरूले कहाँ यस्तो ठिक गरेन।
झन्डा जलाउनु ठिक गरेन होइन,
झन्डा जलाउनु भने त महा अपराध हो, उसले सजाय पाउनुपर्छ, त्यस्तोमा त होइन र। तर जलाउँदाखेरि पनि के को कारणले जलायो, उसलाई पनि एकपल्ट केयरकार गरौँ न त, होइन? बाबुलाई कसैले पैसा दिएर फकाएर जलाउन लागेको थियो कि, बा अति नै रिस उठेको थियो कि, है, बा त्यो त्यही झन्डामा कसैले के गरेको थियो कि, राम्रो केयरकार गर्नुपर्छ। प्रहरी अनुसन्धानहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूको काम हो त्यो गर्नुहुन्छ। तर आज हावातालमा त्यतिकै यो चाहिँ इसाईले सिकाएको भन्नु चाहिँ पानीमा पादेको जस्तो मात्रै हो है। कसैले पत्याउनेवाला छैनन् तपाईँलाई, हाम्रो घरको कुकुरले पनि पत्याउँदैन तपाईँले भन्नुभएको कुरा। कसरी इसाईले यस्तो नराम्रो कुरा सिकाउँछ? यस कारण इसाईहरूसँग त हो, तपाईँ कतिजना इसाई हुन्छन्, तपाईँलाई के को डर भयो इसाई भयो भनेर? जस्तै म पनि इसाई भएँ, हामी इसाई भयो, सक्नुहुन्छ तपाईँले भने इसाईलाई हिन्दू बनाउनुहोस् या बुद्धिस्ट बनाउनुहोस् या मुस्लिम बनाउनुहोस्, सक्नुहुन्छ भने किन इसाई भयो त्यो मान्छे, बुझ्नु न? डलरको खेती गर्नुहुन्छ भन्नुहुन्छ, कसले दियो डलर? खै मैले त आफै प्रमाण गरेको छु, डलर आफ्नै देशमा छ, यहीँ छ डलर, कहीँ जानु पर्दैन, कोही विदेश जानु पर्दैन। उल्टा मैले प्रमाणीकरण गरेर डलर बनाएर देखाइरहेको छु, होइन? डलर यहीँ छ, हामी कसैको अर्काको अधीनमा अर्काको पैसामा बिक्दैनौँ, बुझ्नु न? म त झन् के भन्छु भने मैले जुन अहिले यहाँबाट पसिनाको कमाइबाट कमाइ गरेको छु, होइन, त्यसैबाट मैले राहत बाँड्न पनि सक्षम बने। यो कसैको सहारा लिएर अरूको पैसा लिएर गरेको होइन, आफ्नैबाट गरेँ, होइन? यसरी हामीले देशलाई त माया गर्नुपर्छ नि। अब जस्तै कतिजना नेताहरू हुनुहुन्छ, कतिले सकेनन् होला, कतिले आफ्नो आफ्नो बुद्धिले भ्याएन होला, तर मैले पनि हामीले आफ्नो देशको मानिसहरूलाई बचाउनुपर्छ है भन्ने किसिमले मैले धेरैजनालाई सहयोग गर्न सफल बन्न पाएँ। मलाई यो गर्व लाग्छ, होइन? अब पैसा भन्ने कुरो त हातको मैला सुनको थैला, के गर्नु धनाले भन्यो त भने आउँछ जान्छ। तर एउटा समय आएको थियो सबैजनालाई खानु नपाएको बेला, समस्या परेको बेलामा हामीले रोजीरोटी बाँड्न पायौँ, त्यो एउटा इतिहासमा नामाकरण भएर बस्छ। तर यसरी इसाईहरूले गर्यो भनेर चाहिँ नदोस्याउनुहोस्, तपाईँले यो गलत गर्नुभयो। यो चाहिँ मलाई पनि नमजा लाग्यो कि हामी कहाँ झगडा गर्छौँ, होइन? अब इसाई नभए बरु कत्रा कत्रा गुन्डाहरू, कत्रा कत्रा दलालहरू, कत्रा कत्रा डनहरू, कत्रा कत्रा डरलाग्दा मानिसहरू, हतियार चलाइने, झगडा गरिने, मारपिट गरिने मानिसहरू इसाई भएर सुध्रिएका छन्, बुझ्नुभयो? त्यसले गर्दा इसाई भयो भने नगर्नुहोस् है। अनि अर्को कुरा चाहिँ फेरि धेरैजनाले इसाई अमेरिका विरोध गरिरहन्छ। तपाईँको आफन्तहरू जतिजना अमेरिका फिर्ता गरेर देखाउनुहोस् न पहिला। अमेरिका जानुलाई चाहिँ मरिमेटी गर्नुहुन्छ, तपाईँले सुट टाई कलर पेन्ट यो केही नलगाउनुहोस् जसले इसाईको विरोध गर्नुहुन्छ। अङ्ग्रेजी भाषाको ए पनि नबोल्नुहोस्, दौरा सुरुवाल र कुर्ता मात्रै लगाएर हिँड्नुहोस् तपाईँ, र विदेशी पहिरन नपहिरिनुहोस्, छोराछोरीलाई बोर्डिङ स्कुल नपढाउनुहोस्, अनि मात्र तपाईँलाई सुहाउँछ। पक्का अमेरिकाको र यो इसाईहरूको भने विरोध गर्न सुहाउँछ। अरू के अरे अरूको चाहिँ चलाउने अनि यसरी चाहिँ अलिक मजा आउँदैन कि। तपाईँले देखाएर देखाउनु, प्रमाण गरेर देखाउनु न है, म चाहिँ पक्का एकदम मलाई चाहिँदैन अमेरिका विदेशी यो पहिरनहरू चाहिँदैन, लिँदिनँ म भनेर देखाउनुहोस् न पहिला है। मोबाइल पनि नचलाउनुहोस् त, तपाईँको मेड इन नेपाल मोबाइल कहीँ पनि बनेकै छैन, त्यो विदेशमै बनेको चिजहरू हो हुनु। त्यसले गर्दाखेरि कसैलाई दोषाउँदाखेरि धेरै किसिमको आरोप आउँछ तपाईँलाई, नदोषाउनु राम्रो हो। मलाई अलिक मजा लागेन ज्ञानजी है, इसाईले कहिल्यै बदमास गर्दैन बुझ्नुभयो र। अब म इसाई नभएको हुँदा पनि यति बेला म पनि के के गरिसक्थेँ होला नि त। तर इसाई भएको कारण बाइबलले हामीलाई के गरेछ, एउटा दायराभित्र राखेको छ, कानुनभित्र राखेको छ। भन्यो भने सबभन्दा सुरुमा कानुन निक्लेको बाइबलबाट हो, अरू कहीँ पनि छैन कानुनको किताब, कुनै ग्रन्थमा छैन। मैले त ईश्वरहरूलाई पनि कलममा राखेर जाँचेको हो, अनुसन्धान ईश्वरलाई पहिला गरेको हो, कुन ईश्वरले मेरो लागि के गर्यो र मैले पुज्नुको कारण किन, उसले मेरो लागि के गर्यो भन्दा हरेक ईश्वरको हातमा भाला, बन्चरो, त्रिशूल, धनुकार मार्ने र काट्ने मात्रै देख्दा मैले प्रश्न गर्थेँ, आफै सुरक्षित छैन, मलाई के सुरक्षा दिन्छ अब यो ईश्वरले?
अनुसन्धान गर्नु।
आफ्नो सुरक्षाको लागि उता हतियार बोकेर हिँड्दैछ भने मलाई त सुरक्षा दिँदैन। ईश्वर हो भने त हतियार बोक्नु हुँदैन, को छ ईश्वर हतियार नबोक्ने हो भन्दाखेरि मैले चाहिँ यीशु ख्रीष्टको हातमा हतियार नदेख्दा उनको जीवन कहानी अङ्ग्रेजहरूको धर्म भनेर भन्दाखेरि होइन, अङ्ग्रेजको धर्म कसरी भन्यो, किन अङ्ग्रेजको धर्म भन्यो भन्दाखेरि चाहिँ अङ्ग्रेजहरू चाहिँ अनुसन्धानमा बढी हिँड्दो रहेछ है। नेपालमा पनि धेरै धेरै अङ्ग्रेजहरू आउँछन् नि होइन, अङ्ग्रेजहरू आउँदाखेरि उनीहरू चाहिँ ट्र्याकिङमा जान्छ, माथितिर गएको छ, उनीहरूले चाहिँ अमूल्य चिजहरू खोजेको हो। डिटेक्टर मेसिन बोकेको हुन्छ, यसरी यस्ता डिटेक्टर मेसिनहरू बोकेको हुन्छ, यसो सानो हुन्छ, यसो लगायो टिटिट गर्छ, देखाउँछ उसले यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ, त्यहाँ त्यस्तो खोजी गर्दै हिँड्छन्। त्यही भएर मेरो गाउँ तेह्रथुमको तिनजुरे पहाड सबै सिद्धाइदियो, लग्यो उनीहरूले। सुनको खानी थियो नि त्यहाँनिर। युरेनियम जस्ता यत्र अमूल्य पदार्थ नेपालमा टनका टन छन्। बरु यसरी विरोध गर्नु भन्दाखेरि आउनु न, म हिँडेर कुदेर भ्याउँदिनँ, म आइडिया दिन्छु, नेपाल बनाऊँ, यस्ता यस्ता चिजहरू खनेर निकालेर हाम्रो नेपाललाई माथि पुऱ्याउँ न। नेपाल त टप अफ the world, कस्तो राम्रो नाम छ। तर आज हाम्रो विचार चाहिँ कस्तो छ, डाउन अफ the world होइन। हाम्रो विचारमा चाहिँ हामी देशमा चाहिँ हामी उच्च छौँ सरकारको संसारमा, तर हाम्रो विचार चाहिँ हेर्नु त तल। कुनै मान्छेले के गर्यो, फलाले गर्यो, दोष लाउनु हुँदैन। आफू भला त जगत भला भन्छ नि, त्यसले गर्दा आफू राम्रो हुनुहोस्, अरूलाई दोष नदिनुहोस्। अब इसाईहरूले तपाईँलाई कति सपोर्ट गर्दै थियो, अब आजबाट त्यो पनि उम्क्यो तपाईँको त, कसैले तपाईँलाई सपोर्ट गर्नेवाला छैन। फुर्ती लाउनुहुन्छ होला, मलाई पर्दैन भन्नुहुन्छ होला है। यतापट्टिबाट तपाईँलाई मङ्गोलहरूले पेल्दैछ, अब आधा कल्चर गइगयो, यता इसाई त कमसेकम लाखौँको सङ्ख्यामा थियो नि त, अब त्यो पनि गुमाउनु भयो। भोलि भोटको बेलामा चाहिँ तपाईँको आफ्नै मात्रै एउटा मात्रै भोट आउँछ, त्यो त विचार गरेर मात्रै बोल्नुहोस् है। बोल्नु सबैलाई आउँछ, रगत सबैको उम्लन्छ, बुझ्नु भएन? त्यसले गर्दाखेरि यो राम्रो होइन, राम्रो भएन। हाम्रो इसाई दाजुभाइ बिचरा दाजुभाइ दिदीबहिनीहरू घुँडा टेकेर प्रार्थना गर्छ देशको लागि। उपवास नाम सुन्नुभएको छ? उपवास भनेको के हो? उपवास भनेको भोकै बस्नु, दिनभरि भोकै बसी बसी आज देशको लागि, राष्ट्रको लागि प्रार्थना गरिदिन्छ। तर कुनै पनि ईश्वरले इसाईहरूले प्रार्थना गर्दा यो नेतालाई मारिदेऊ प्रभु, त्यो नेतालाई ठहरै पारिदेऊ भने कसैले गर्दैन। प्रभु त्यो नेतालाई बुद्धि दिनुहोस्, ज्ञान दिनुहोस्, हाम्रो देशमा असल सरकार, झन्डा बचाइदेऊ, झन्डा जलाइदेऊ भन्दैन, हामीलाई बचाइदेऊ होइन।
झन्डा जलाइदेऊ होइन, झन्डा बसाइदेऊ भनेर प्रार्थना गर्छन्।
अब जस्तै अहिले कोरोना यति आएको छ, कोरोनाको लागि हटाइदिनुहोस् प्रभु, कसैलाई न हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हाम्रो देशमा समस्या कसैलाई नपरोस्, राम्रो प्रार्थना गर्छ। यसैले राम्रो गर्ने मान्छेलाई हामीले राम्रो भन्नुपर्छ। हुन त इसाईहरूमा पनि धेरै क्याटेगोरी छन्, आफ्नो आफ्नो झुन्डहरू छन् होइन, तर सबैले बाइबल पढ्छ, यीशुलाई पुज्छ। यसैले सबैको आफ्नो आफ्नो ठाउँ भयो भने म चाहिँ सबैलाई एउटै हो भन्न सम्झन्छु। इसाई चाहिँ हामी यसरी एक हुन्छौँ। अब तपाईँको लागि हामी केही छैन, हामी तपाईँको लागि विरोधमा गएर केही गर्दैनौँ, तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। तर मेरो एउटा अन्तिम तपाईँलाई यो सल्लाह दिन्छु, मेरो विरोध गर्नुहोस्, इसाईको विरोध गर्नुहोस्, तर इसाईको परमेश्वरको विरोध नगर्नुहोस्। जब उहाँले हात फैलाउनुहुन्छ नि, किरै किरा परेर आफै मर्छ। धेरैमा प्रमाण छ है हामीसँग, किरै किरा परेर आफै मर्छ, बुझ्नु भएन? इसाईको विरोध गर्नुहोस्, इसाईलाई मान्ने हामी मानिसहरूको विरोध गर्नुहोस्, तर इसाईको परमेश्वरको विरोध नगर्नुहोस्। किनभने उहाँ चाहिँ जिउँदो परमेश्वर हुनुहुन्छ, लिभिङ गड हुनुहुन्छ। किन मैले त बहुत खोजेर अनुमानित गरेर प्रमाणित गरेर मात्रै यीशुलाई विश्वास गरेर मेरो प्रार्थना सुन्छ कि सुन्दैन हेरौँ, प्रार्थना सुनेको मैले सबै कुराहरू प्रमाण छन्, यसै कारण मैले गरिरहेको छु। आज जे जे बनाउँछु म आविष्कार गरिरहेको छु, यी सबै परमेश्वरको दया हो, उहाँले सिकाउनु भएको कुराहरू हो है। यस कारण आज हामी समाजमा जो जति छन्, धनी गरिब आफ्नो आफ्नो ठाउँ होला, सबै किसिमको जाति आफ्नो आफ्नो ठाउँ होला, मिलेर बस्नुपर्छ। कसैलाई धर्म भन्ने कुरा जबरजस्ती गरिँदैन के, आफ्नो आफ्नो ठाउँमा हुन्छ, आफूले आफ्नो आफ्नो धर्म मान्नुहोस्, ईश्वरलाई मान्नु केही छैन है, तर विरोध चाहिँ नगर्नुहोस् है। तपाईँलाई के चन्दा कम्ती उठ्यो, इसाई भयो भनेपछि दिँदैन नि, दान दक्षिणा दिँदैन, किन विरोध गर्नुहुन्छ? यो चाहिँ सरासरी यस्तो बुझिन्छ क्या, किनभने हामीलाई पण्डितहरूले बहुत ठगेका छन्, बहुत ठगे हामीलाई। स्वाहा गर्दैछ तिम्रो यो स्वाहा भएर त्यो स्वाहा भएन, के ढङ्ग कुखुरा लगेछ, बाख्रा लगेछ, सबै लगेछ, तर इसाईले लगेन नि। हामीलाई त्यस्तो कुराबाट छुटकारा पायौँ कि तपाईँलाई चन्दा कम भयो, चन्दा कम भयो भने भन्नुहोस्, हामी सघाउँछौँ बरु है, तर विरोध चाहिँ नगर्नुहोस्। मेरो विरोध गर्नुहोस्, अरूको विरोध गर्नुहोस्, इसाईको परमेश्वरको विरोध नगर्नुहोस्। उहाँको हात पऱ्यो भने नराम्रो हुन्छ, उहाँले एक दुईपल्ट तपाईँलाई माफ दिनुहुन्छ, तर तपाईँ काम नलाग्ने मान्छे देखा परेपछि चाहिँ आफै पतन हुनुहुन्छ है। यो कुरो चाहिँ याद गर्नुहोस्, कहिले परमेश्वरको विरोध चाहिँ नगर्नुहोस् है। मेरो यो तपाईँलाई राम्रो सुझाव हो है। इसाईहरूले जे गर्छ ठिकै छ, हामी तपाईँलाई दण्ड दिनुहोस् भनेर प्रार्थना गर्दैनौँ, हामी प्रार्थना गर्छौँ त प्रभु ग्यानेन्द्र शाहीको पनि आँखा खोलिदिनुहोस्। दुईवटा आँखा हुन्छ नि त, एउटा चाहिँ देखिने बाहिरको चस्मा लाउनु भन्छ, त्यो चस्मा लाउने आँखा, अर्को चाहिँ मनको आँखा। तपाईँको चस्मा लाउने आँखा चाहिँ उज्यालै रहेछ, तर मनको आँखाले तपाईँले इसाईलाई चिन्नु सक्नु भएन। त्यो चाहिँ तपाईँले प्रभुले तपाईँको आँखा खोलिदिएको हुन् ताकि हामीलाई चिन्न सकोस् है। कसैले बदमास गर्दैन, यो झुटो आरोप नलाउनुहोस्। अर्को एउटा खतिवडा चाहिँ निकै उफ्री उफ्री गर्दैछ, कुन कोठामा हो, तर बाहिर आएर मङ्गलहरूको विरुद्धमा तपाईँले धेरै बोल्नुभयो। हेर्नु, मङ्गल छुट्टै हो, इसाई छुट्टै हो। त्यसै कारण कसैलाई नभनिहाल्नुहोस् के, एउटाले भन्यो भन्दा पनि त्यसको उत्तर नदिनुहोस्। कहिले कहिले दिनुपर्ने जरुरी परेर दिनुपर्छ, तर तपाईँ त्यसरी आवेशमा आएर चाहिँ नदिनु होला। हुन्छ, अब जतिजना इसाई दाजुभाइहरू हुनुहुन्छ, अब सबैजनाले हामी खतिवडाजीको लागि र हाम्रो के अरे ग्यानेन्द्र शाहीजीको लागि चाहिँ सबैले के सबै भयो भने कमेन्टमा पनि नराम्रो केही नलेखिदिनुहोस्, बरु प्रार्थना गरिदिनुहोस्। माथिबाट परमेश्वरले काम गर्नुभएपछि ग्यानेन्द्र जस्तो त हजारौँ परमेश्वर परिवर्तन गर्न सकिहाल्नुहुन्छ। त्यसले गर्दाखेरि सबैजनाले चाहिँ विश्वभरि छरिरहनु भएका इसाई साथी दाजुभाइ दिदीबहिनी हो, एउटा नयाँ प्रार्थनाको विषय आएको छ। यो विषय अहिले जुन आइरहेको छ यसको लागि चाहिँ तपाईँ सबैजनाले प्रार्थना गरिदिनुहोस् है। जय मसीह।
एउटा देशद्रोहीले समाज, राष्ट्र, देश र सिङ्गो विश्वलाई सर्वनाश गर्छ। Mongol Hub present, it's me Mongol Gyalji. Hey hey, विस्तारवादीको बिस्तारामा सुत्ने नेपाली सार्वभौम स्वाभिमान र स्वाधीनतालाई लुट्ने पालै पालो सत्ता लुची।
र केही राष्ट्रद्रोहीहरू जो यो इसाईकरणसँग सम्बन्धितहरू यो देशमा अराजक फैलाइरहेका छन्, यो अराजक फैलाउने अधिकार यहाँ कसैको पनि छैन। अमेरिकामा राष्ट्रिय झन्डा जलाएर देखा भन्न, ती इसाईबाट यी परिचालितहरू अमेरिकामा जलाएर देखा भन्।